8 क्लासमा पढ्दाखेरि एउटा केटी मन पराउने है। अनि त्यो केटी मन पराउने के भन्ने, त्यतिखेर भाँडाकुटी होइन, तर पनि राम्रै लाग्ने भनौँ न। अनि त्यसो भइसकेपछि अप्सनल म्याथ भन्ने एउटा क्लास हुन्थ्यो, सब्जेक्ट हुन्थ्यो अप्सनल म्याथ भन्ने। अनि त्यो अप्सनल म्याथ चाहिँ मलाई आउने के, मनपर्ने हिसाबहरू त्यसमा गर्नलाई। अनि त्यो मनपर्ने, तर पनि अब त्यो केटी चाहिँ एउटा सरकोमा जाने रहेछ त्यो अप्सनल म्याथ पढ्नलाई। अनि मैले त्यो थाहा पाएँ। अनि मैले के सोचेँ भनेदेखि अब स्कुलमा मात्रै त्यसलाई हेरेर अलिक चित्त बुझेन, त्यस कारणले ट्युसन पनि त्यो पढ्ने भएको ठाउँमा जान पाए त स्कुल छुट्टी भएपछि त्यसलाई हेरेर बस्न पाइयो। अप्सनल म्याथ त आउँछ सबै, तर उसलाई हेर्नको लागि चाहिँ म त्यो सरकोमा ट्युसन पढ्न जान्छु भनेर मैले घरमा ड्याडीलाई भनेँ। अनि ड्याडीलाई घरमा भनिसकेपछि ड्याडीले चाहिँ अब ड्याडीले के भनिदिनु भयो भनेदेखि फेरि त्यो सरकोमा होइन, मैले चिनेको अर्को मेरो साथी छ, त्यो सरकोमा जा भन्नुभयो क्या क्लास लिनलाई। अब म त फसेँ, किनभने मलाई जानु नै थिएन, त्यो पढ्नु नै थिएन, फोकटमा अब अर्को सरकोमा जानुपर्ने भयो। ड्याडीलाई होइन ड्याडी, त्यहाँनिर त्यो केटी पढ्छ, त्यही भएर म जान्छु भन्ने कुरो भएन। अनि अर्को सरकोमा जानुपर्ने भयो। अब त्यो अर्को स्कुलमा पढाउने सर होइन, अनि सबैजना साथीहरू पनि एउटै मैले नचिनेको हुने भए, नयाँ ग्रुपमा गएर पढ्नु भने मेरो लास्टै ल्याङ हुने भयो नि, बोर हुने भयो नि त। अब कहाँ त्यो केटीबाट पढ्न जान्छु भनेको मान्छे अर्को ठाउँमा जानुपर्ने भयो, ह्याङ। अनि अब केही भन्ने कुरो पनि भएन ड्याडीलाई, फसिसकेँ म त्यहाँनिर होइन, ल ल भनेर अनि गइरहेको थिएँ। त्यस जाँदा अनि मैले एउटा साथीलाई कन्भिन्स गरेँ कि हेर्न ओइ, कोही पनि छैन, ए अब त्यो केटीमा पढ्न जान्छु भने यस्तो भइहाल्यो, त हिँड्न मसँग साथी, हिँड्न हिँड हिँड्न हिँड भनेर त्यसलाई जबरजस्ती तानेर मैले मसँगै लिएर गइरहेको कि नयाँ सरको बाटोमा पढ्नलाई। त्यसरी लैजाँदाखेरि बाटोमा फरेस्ट्री भन्ने छ क्या त्यहाँनिर हेटौँडामा, त्यहाँ भित्रबाट हामी छिरेर जानुपर्ने। अनि त्यहाँनिर जाँदाखेरि साथीले रोकेर अनि त्यो साथीले चुरोट सुरोट खान्थ्यो कि, अनि त्यो साथीले चुरोट बाल्यो। चुरोट बालिसकेपछि अब खा भनेर भन्यो, अरू बेला मैले खाँदैन थिएँ। अब त्यो बेलामा त मलाई कस्तो लाग्यो नि, अब तानिदियो भने त यो खुसी हुन्थ्यो मसँग, अनि भोलि पनि आउँथ्यो। अब तानिदिएन भने त ए म जाँदिनँ भन्न थालिहाल्छ, भोलिबाट म फेरि एक्लै हुन्छु। ला अब के गर्ने भने आज एक दिन तानिदिउँ न त भनेर सोचेर मैले तानिदिएँ। तान्दा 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 बानी बसेर मेरो यो सबै एडिक्सनको सबै यात्रा सुरु भयो। अनि मैले ट्रिटमेन्ट लिइसकेपछि धेरै वर्षसम्म के कुरा सोचेर बसेँ भने, यदि मेरो फ्यामिली त्यति स्ट्रिक्ट नभएको भए, यदि मलाई जबरजस्ती त्यो अर्को सरमा पढ्नुपर्ने नभएको भए त्यो साथीलाई मैले ल्याउँदिनँ थिएँ, होइन त? म चुप लागेर त्यो केटीलाई हेर्थेँ, म कभर बस्थेँ केही न केही, होइन? अब ड्याडीको यो जुन स्ट्रिक्ट हुनुहुन्छ, कडा हुनुहुन्छ, अनि त्यो कारणले गर्दा मैले केही बोल्न सकिनँ, अनि म त्यो अर्को साथीसँग जानु पऱ्यो, म मजबुर भएँ त्यहाँनिर। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ चुरोट ट्राई गरेँ, चुरोट ट्राई गरेपछि गाँजा खाएँ, यताउति गर्दा गर्दा मेरो एडिक्सन सुरु भयो। यदि ड्याडीले मात्रै त्यस्तो नगरेको भए, होइन, यदि ड्याडीले मैले भनेको मानेर चुप्पो लाएर मैले जुन सरकोमा जान्छु भनेको थिएँ, मलाई त्यहाँ जान दिएको भए यो सबै यात्रै सुरु हुँदैन थियो, म एडिक्टै हुँदैन थिएँ, होइन त? हो नि, सफा सफा सोद्धाखेरि ट्रिपको यो दुनियाँ छ नि, नसाको यो जुन दुनियाँ, योसँग मलाई परिचय नै हुँदैन थियो नि त। भनेपछि म एडिक्टै हुँदैन थिएँ नि त। भनेपछि मेरो यसमा फल्ट भन्दा पनि ड्याडी स्ट्रिक्ट भएको कारणले गर्दाखेरि यो सबै सिचुएसन आयो। अनि त्यसपछि मैले चाहिँ खान थालेँ। भनेपछि मेरो फल्ट होइन भनेर मैले सोचेँ कि जहिले पनि। कुरा बुझ्नु भइरहेछ नि? अनि तपाईँहरूलाई अचम्म लाग्नुपर्ने हो यो कुरा सुन्दाखेरि, तर जबसम्म मैले यो मेरो फल्ट होइन, यो ड्याडीहरूको यो सिचुएसनले गर्दा हो, ड्याडीहरू स्ट्रिक्ट भएको कारणले गर्दा हो भनेर मैले जबसम्म सोचेँ, तबसम्म म कहिले पनि रिकभरीमा आइनँ कि। अघि भर्खर तपाईँहरू सबैजना टाउको हल्लाउनु भयो नि त, ड्याडीको सिचुएसनले गर्दाखेरि चाहिँ मैले खान पुगेँ भन्ने कुरा हो कि होइन? हो नि त। तर यदि ड्याडीले गर्दा त्यो सिचुएसन आयो मैले मानेँ, तर मेबी 8 क्लास सकेपछि 9 आउँथ्यो होला, 9 सकेपछि 10 आउँथ्यो होला, 10मा अनि त्यसपछि फेयरवेल पार्टी हुन्थ्यो होला। अनि फेयरवेल पार्टी भइसकेपछि त्यो बेलामा पनि राति हामी लज सज बुकसुक गरेर है रातभरि पार्टी गरिरहेको थियौँ। त्यो सिचुएसनमा यदि सबैजना साथीहरूले मलाई खा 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 भनेर भनेको भए मैले खान्थेँ होला कि खान्थिनँ होला? कलेजमा जब हामी आउँथ्यौँ, कलेजमा पुगिसकेपछि त सबैजना म्याक्सिमम् जो जो पनि खाने हुन्छन्, उनीहरूले खा खा भनेर भनेर हुन्छन्। त्यो सिचुएसनमा मैले खान्थेँ होला कि खान्थिनँ होला? अहिलेको यो उमेरसम्म आइपुग्दाखेरि त्यस्तो सिचुएसन त मेबी 10,000वटा आयो होला कि आएन होला र? तर मैले के गर्न चुज गरिदिएँ भने ड्याडीको कारणले गर्दाखेरि मैले फर्स्ट टाइम चुरोट ट्राई गर्ने अवस्था आयो, त्यस कारणले म खासमा गल्ती होइन, तर मेरो ड्याडीको दोष थियो भन्ने मात्रै मैले सोचेको सोचेँ गरेँ नि त। किनभने म आफू चाहिँ दोषी हो भन्ने कुरा मैले सोच्न सकिनँ त्यो बेलामा। ड्याडीलाई दोष दिन मलाई मजा आइरह्यो कि मनमा। कुरा बुझ्नु भइरहेछ नि? जबसम्म मैले ड्याडीलाई दोष दिइरहेँ, म तबसम्म कहिले पनि रिकभरीमा आइनँ कि।